नेपाली होस्, अर्कै पार्टीको होस्, अशोक अविरल राईलाई शत्रुले गर्यो भने पनि, आफ्नो तपाईँको विपक्षले गर्यो भने पनि ठिक, म त फुलमाला लगाइदिन्छु।
हस्।
हात चलाउनै पर्छ क्या, मुख चलाएर देश बन्दैन होइन, र आफ्नो ठाउँ पनि बन्दैन।
यो आजसम्म यो यदि हात नचलाएको भए, मुखले म यो ठाउँ यस्तो बनाउँछु भनेको भए सम्भवतः यो बगरै हुन्थ्यो।
कहाँ बगरमै त हुन्थ्यो नि। अब यो
यहाँ चाहिँ अहिले यो निकै गाडीहरू श्रम क्षेत्रमा हामी जाँदैछौँ। पल्लोपट्टि श्रम गरेर चाहिँ फर्किसक्नु भएको छ भने अब हामी उकालो जाँदैछौँ। माथिको अवस्था के छ, कस्तो छ भन्ने कुरो म रेकर्ड गर्नका लागि चाहिँ उकालो लाग्दैछौँ साथीहरू। र अहिले यो चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा जाने बाटो यस्तो छ है साथीहरू, किनभने पारिपट्टिको हो। र अहिले चाहिँ विशेष गरी खानाको यहाँ व्यवस्था भइसकेपछि तपाईँहरू फर्किनु भएको? ए खाना त खानुभयो नि? खानुभयो नि है? ल ठिक छ। र यो चाहिँ हाम्रो अहिले श्रम संस्कृति पार्कको मेन गेट रहेको छ। मेरो खुट्टा दुखिरहेछ कि आज। अहिले चाहिँ प्रवेशद्वारबाट उकालो जाँदैछौँ। यहाँ निकै परिवर्तन हामी देख्न सक्छौँ र यो ठाउँमा अत्यन्तै सुन्दर पार्कहरू बनिरहेको छ। सबै डिजाइन यहाँ हामी देखिरहेका छौँ। बनाउने क्रम अझै नै जारी छ। यहाँ हाम्रो अशोक सर हुनुहुन्छ। के छ दाइ आजको? यसो अलिकति भनिदिनुहोस् न यहाँका।
आजको केही छैन, श्रम गरियो त्यति नै हो, श्रम गर्नुपर्छ होइन, जाने हो नि, काम गर्नुपर्छ ओभरअल होइन, सबै मिलेर काम गऱ्यो भने जुनै कुरा पनि सक्सेस हुन्छ।
त्यति नै हो। हो हो।
त्यही हामी गर्दैछौँ। अब तारजाली लाउनु पर्ने काम चाहिँ
यहाँ चाहिँ के के छ अहिले? यो निकै नै परिवर्तन भइसकेको छ यो ठाउँमा होइन? अब श्रम पार्क हो नि त यो होइन?
यो त श्रम पार्क हो। हो, यो श्रम पार्क। यसमा चाहिँ त्यो अब एसएनएस भयो होइन, एसडिबी छ, अब सचेत धरानी समूहको छ होइन। अब हुन त नगरलाई हस्तान्तरण गरिसकेको छ, गरिसके पनि उहाँहरूले त्यसलाई निरन्तर अब्जर्भेसन गरिराख्नु भएको छ होइन, हेरिराख्नु भएको छ।
गरिसके पनि त्यो अलिकति हजुर हजुर।
त्यही सिलसिलामा चाहिँ आज अस्ति अलिकति त्यो चिल्ड्रेन पार्क अलिकति ड्यामेज भएको थियो, त्यसलाई अब एउटा मूर्त रूप फेरिदिनको लागि चाहिँ काम भइरहेछ।
भनेपछि काम द्रुत गतिमा लगभग काम कति पर्सेन्ट जस्तो चाहिँ त्यहाँ सकिएको यहाँले महसुस गर्नुभएको छ?
त्यहाँको त काम सकिसक्यो भन्दा पनि हुन्छ, 95% नै सकिसक्यो नि होइन।
अब मात्र फिनिसिङ बाँकी।
अब फिनिसिङ, यस फिनिसिङ चाहिँ हुँदैछ होइन।
फिनिसिङ
त्यस्तो ठुलो क्षति भएको थिएन, तर त्यो केटाकेटीहरू खेल्ने सामग्रीहरू नै बगाएको हुँदाखेरि चाहिँ अलिकति मान्छेलाई चाहिँ ला अब सबै पार्कै पो लगेछ कि भन्ने एउटा त्यो खालको भान पनि बनायो र अब समाचार पनि त्यस्तै खालको सम्प्रेषणहरू पनि गरेका थिए होइन।
अलिकति बगाएको थियो नि त। हो हो।
तर वास्तविक त्यो चाहिँ होइन, अलिकति एउटा चोसे चाहिँ गएको थियो
तर अलिकति यहाँ चाहिँ के देखियो भने अलिकति भत्केको, तर निकै यसको चाहिँ उदुङ्गै मचायो।
होइन। त्यही त, अब मचाउनेहरूको कामै मचाउने हुन्छ होइन, श्रम गर्नेहरूको कामै श्रम गर्ने हुन्छ जस्तो लाग्छ होइन।
हजुर हजुर।
अब हात चलाउनै पर्छ क्या, मुख चलाएर देश बन्दैन होइन, र आफ्नो ठाउँ पनि बन्दैन।
यो आजसम्म यो यदि हात नचलाएको भए, मुखले म यो ठाउँ यस्तो बनाउँछु भनेको भए सम्भवतः यो बगरै हुन्थ्यो।
कहाँ बगरमै त हुन्थ्यो नि। अब यो बनेरै त उहाँहरू हात चलिरहेछ, हात चलेरै बन्या हो होइन।
हो
हात त चलाउनै पर्छ जुनै पनि सेक्टरमा होइन, जुनै पनि सेक्टरमा हात चाहिँ चल्नै पर्छ।
हो हो हो, चल्नै पर्छ।
इन टेक्नोलोजी सेक्टरमा पनि एउटा केही न केही कि त थिच्नै पर्छ कि, अनि बल्ल त्यसले पनि सिस्टममा काम गर्छ।
यस,
सो हो त, हात चलाउनै पर्छ
केही न केही परिवर्तन हुनका लागि त मुखले त एउटा भन्ने मात्रै हो।
भन्ने मात्रै हो। मुखले त के के बनाए बनाए नि हाम्रा नेताज्यूहरूले त होइन, नेपाललाई नेपाल बनाएन, नेपाललाई अनेक थरी बनाउँदै हिँड्छु भने, स्विजरल्यान्ड भने, कसैले सिङ्गापुर भने, के भने होइन, तर नेपाललाई चाहिँ नेपाल बनाउनु चाहिँ उहाँहरूले चाहनु भएन कि। त्यही भएर दुःखको कुरा यो छ र हामी पनि त्यही भएर चाहिँ नेपाली जनतालाई पीडित अवस्थामा राखेका हो। तर अब त्यस्तो हुँदैन जस्तो लाग्छ।
अब चाहिँ त्यस्तो हुँदैन।
हुँदैन, जनता सचेत भइसकेका छन् होइन, जनताले मूल्याङ्कन गरिराखेका छ। केही न केही परिवर्तन चाहिँ आउँछ देशमा, र परिवर्तन आउँछ त श्रमले आउँछ होइन।
पक्कै पनि,
श्रम गरौँ, परिवर्तन देखिराख्नु भएको छ आँखा अगाडि नै छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.
ल, यसै क्रममा हाम्रो यहाँ अशोक अविरलजी पनि माथिबाट खानासाना खाएर आउनुभयो होला तपाईँ।
हजुर हजुर हजुर, खाना खाएर।
ओके, कस्तो भयो त अनि आजको श्रम यहाँलाई?
हजुर। होइन, श्रम त राम्रो हो, किनभनेदेखि मान्छेले श्रम गर्नु आफ्नो एक्सर्साइजको पनि राम्रो होइन।
हो हो हो
त्यहाँदेखि अब यो देशकै लागि हो। यो भोलि गएर चाहिँ हाम्रो मेयर साहब पछाडि पनि अरू अरूको पालामा पनि यहाँ कति यस्ता आउँछन् जान्छन् होइन।
हो हो।
यो हाम्रो धरानको हो, त्यसले गर्दाखेरि अब टुरिस्टहरू आउँछन्, यो हाम्रो राम्रो एउटा उपज हो।
यस यो कार्यमा चाहिँ यहाँको पनि सहभागिताले चाहिँ
हजुर, मेरो त एकदम तीव्र, किनभने राम्रो काममा जहिले हामीले प्रोत्साहन गर्ने हो।
हो,
अब नराम्रो काम कसैले गर्छ भने त्यसलाई चाहिँ अलिकति आफूले कटअप गरेर आफ्नो बानी पनि नराम्रो छ भने चाहिँ छाड्ने हो। राम्रो काम अशोक अविरल राईले जहिले जहाँसुकै गरेको, जसले गरेको उसले चाहिँ त्यो लिइहाल्ने, ट्याकल गर्ने हामीमा फ्लेक्सिबल भन्छ नरमकोमा।
जसले गरेको हो, किनभने एउटा राम्रो काम भनेको व्यक्तिको लागि होइन, यो देशको लागि हो होइन, आफ्नो लागि हो।
देशको लागि हो, आफ्नो लागि पनि हो। किनभने आफू सुध्रिने। अब कसैले तपाईँको यहाँ नराम्रो फटा गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, अशोक अविरल राई त्यहाँ सिक्नु भएन। जुवा खेलिरहेको छ, आफ्नै मान्छेले पनि त्यहाँ गएर खेल्नु भएन, नराम्रो काम गरिरहेको छ त्यो गर्नु भएन गर्ने।
नराम्रोलाई खबरदारी चाहिँ अशोक अविरलको छ, तर राम्रोलाई समर्थक पनि छ यहाँको।
हजुर छ, एकदम एकदम राम्रोलाई सिकिहाल्ने। कोही विदेशी होस्, नेपाली होस्, अर्कै पार्टीको होस्, अशोक अविरल राईलाई शत्रुले गर्यो भने पनि, आफ्नो तपाईँको विपक्षले गर्यो भने पनि ठिक, म त फुलमाला लगाइदिन्छु, किनभने त्यो हामीमा हुनुपर्छ।
बस यति हो। हो, राम्रो काम जोसुकैले गरोस्, चाहे शत्रुले गरोस् चाहे विपक्षीले गरोस् होइन, काम त काम हो नि, राम्रो काम त राम्रोलाई त राम्रै भन्न सक्नु पर्यो नि।
हजुर हजुर, राम्रो काम त हामीले राम्रो कामको सराहना गर्ने। हाम्रो एउटा नराम्रो पक्ष नै आफ्नो मान्छेले नराम्रो काम गर्यो भने पनि वाइ वाइ गर्ने, आफ्नो मान्छे छ भने त्यसलाई टिकटै दिइहाल्ने।
हो हो,
हेर्नुहोस् है, त्यसले हस्। अनि त्यहाँदेखि अब अलिकति मन परेन भने त्यसलाई अलिकति बहिष्कारै गर्ने।
बहिष्कारै गर्ने।
त्यो मेन्टालिटी, त्यो मानसिकताले गर्दाखेरि हाम्रो मुलुक बिग्रेको। त्यसले गर्दाखेरि अब हेरौँ न, अब एक किसिम हेर्ने हो भनेदेखि हाम्रो मुलुकमा नराम्रो नराम्रो काम भइरहेको छ। अब हिजो अस्ति नै हेर्ने हो भनेदेखि अब केन्द्रीय स्तरमा अब आफ्ना झोले झ्याम्टेहरूलाई पार्टीबाट टिकट दिनुहुन्छ नि त ठुल्ठुलो पार्टीको मान्छेले, तर त्यो राम्रो होइन, गएर हारी त हाल्छ, के गर्नु, त्यो काम केही हो?
हो,
टिकट पाउनु कुनै ठुलो कुरो होइन, तर माथि गएर जनताबाट अनुमोदित भएर जित्नु त्यो लोकप्रिय असल मान्छेलाई यो मुलुकले जहिले पनि अब चाहिँ चिन्छ। हेर्नुहोस्,
किनभने फेरि जितिसकेर पनि त यस्तो पनि हुन्छ नि त, जितिसकेर पनि जनताको काम गर्नु पर्यो, पार्टीको काम होइन।
हजुर, होइन, त्यो मैले भने नि त प्रधानमन्त्री भनेको र तपाईँको यो जनप्रतिनिधि भनेको त सबै पार्टीको हो कि एउटा पार्टीको मात्रै हो?
हो हो, होइन, सीमित ठाउँमा भोट माग्दाखेरि ठिक छ, एउटा पार्टी थियो होला, तर चुनिएर गइसकेपछि एउटा कार्यवाहक सम्हालिसकेपछि त उहाँ त अब त पार्टीगत भएन नि, उहाँ त अब त जनतामा परिवर्तन भयो नि त, जनताको सेवामा परिवर्तन भयो नि त।
होइन। हजुर, थियो। होइन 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 होइन, हजुर हजुर। त्यसले गर्दा जनताको सेवा गरिसकेपछि ऊ अभिभावक हो। अभिभावकले वर्गभन्दा माथि, वर्ग भनेको गरिब धनी, अनि त्यहाँदेखि लिङ्गभन्दा माथि, अब लिङ्ग पुरुष महिला छुट्याउनु भएन, जातभन्दा माथि
हो हो, राई लिम्बू छेत्री बाहुन केही छुटाउनु भएन,
छुट्याउनु भएन, सानो ठुलो, अनि त्यहाँदेखि धर्मभन्दा माथि।
धर्मभन्दा माथि।
जब ऊ मेरो अभिभावक हो भन्ने महसुस गर्छ, ऊ जनप्रतिनिधिमा त आँखा चिम्लेर उसले भोट जित्छ। किनभने अन्तको कुरा त छोडिदिनुहोस्, धरानमा के भयो, व्यक्ति हेरी हेरी भोट दिन्छ।
हो,
मेयर साहबले के गर्नुभयो, स्वतन्त्रमा जित्नुभयो। 6 नम्बर वार्डमा स्वतन्त्रले अध्यक्ष जित्यो, वार्ड सदस्यमा काङ्ग्रेस आयो।
हो हो,
14 नम्बरमा के भयो भन्नु त, राप्रपाले वार्ड अध्यक्षमा जित्यो, काङ्ग्रेसले दुईवटा काङ्ग्रेस सिट एमाले जित्यो, दुईवटा सदस्यमा के अरे काङ्ग्रेसले जित्यो।
हो,
वार्ड नम्बर 3 मा के भयो, वार्ड नम्बर 3 मा के भयो, काङ्ग्रेसले जित्यो, दुईवटा माओवादीले, दुईवटा काङ्ग्रेसले। वार्ड नम्बर 3 मा 2मा दुईवटा एमाले, तिनवटा एमाले, दुईवटा काङ्ग्रेस। त्यसले गर्दा अरू अरू वार्डमा पनि यस्तो भएको छ। त्यसले गर्दा अहिलेको जनता लाटो छैन। ए मेरो पार्टीबाट फल्नालाई उठाइदिन्छु, म त जितिहाल्छु, फल्नाको क्रेजले, प्रधानमन्त्रीको क्रेजले, केपी ओलीको क्रेजले, शेरबहादुरको क्रेजले, त्यो कहिले हुँदैन। किनभने अर्को उदाहरण एउटा रामचन्द्र पौडेलको उपनिर्वाचनमा रामचन्द्र पौडेलले अत्याधिक बहुमत ल्याएर जितेको ठाउँमा के हो?
किन?
सुवर्ण वागले गएर रासोपाको त जित्यो कि जित्दैन?
हो हो हो,
त्यसले गर्दा जनताले यस्तो छान्छ कि जो असल मान्छे, पपुलर मान्छे, त्यो जहाँ कोही होस् त्यसलाई लान्छ, जुनसुकै पार्टी होस् चाहे स्वतन्त्र होस्।
जुनसुकै पार्टीको होस्, चाहे त्यो स्वतन्त्र होस् त पार्टी होस्।
त्यसले गर्दा उसलाई यस्तो अनुभूति दिलाउनु पर्यो, उसले चाहिँ हामी सबैको हो, हामी सबैको काम गर्न सक्छ, योग्य मान्छे छ भनेर चाहिँ हामीले जब अनुभूति दिन सक्दैनौँ तबसम्म जनप्रतिनिधिको काम छैन।
अब के छ जाँदा जाँदै सम्पूर्ण देशप्रेमी दर्शक महानुभावहरूले अथवा आम जनताले अब चाहिँ के गर्नुपर्छ तपाईँको विचारमा?
जाँदा जाँदै हजुर, मेरो विचारमा म त पहिला केन्द्रको नेताहरूलाई दुई चारवटा कुरा ठोक्छु। शेरबहादुर देउबा, केपी ओली बा, ओलीज्यू प्रधानमन्त्रीज्यू, तपाईँहरू सचिनुहोस्, तपाईँहरूको अगुवाईमा जनता सारा भएकै हो, नभएको होइन। तर तपाईँहरूले यस्तो नराम्रो काम गर्नुभयो, भ्रष्टाचारमा मुछिनुभयो, पार्टीको मात्रै हित गर्नु भएन भने तपाईँहरू पनि अर्कोचोटि यो स्थानमा हुनुहुन्न। त्यसले गर्दा तपाईँहरूलाई हामी पछ्याउँछौँ, जुन जुन पार्टी भए पनि जितिसकेपछि चुनावको बेला हाम्रो पार्टी हो। त्यसले गर्दा तपाईँहरू सचिनुहोस्, नभए वैकल्पिक बाटो जनताहरूले खोज्छ, मिलेर काम गर्ने हो।
हो,
र यो क्षेत्रको कुरा गर्ने हो भने म सङ्घीय सांसदको प्रत्याशीलाई धेरै मत दिएर म दिनुभयो। यत्रो मत दिँदाखेरि मलाई कहाँ मत आयो, म नै अचम्म परेँ। म आफै पनि लोकप्रिय रहेछु, असल रहेछु भन्ने कुरा। अनि म
जनताले त त्यो जतिजनाले यहाँलाई भोट दिनुभयो उहाँले त बुझ्नु भएको हो नि त तपाईँलाई।
51जना अब मेरो पार्टीमा पहिला त्यो मेम्बर हुनुहुन्थ्यो, त्यसमा अब त्यहाँभन्दा हुनुहुन्न थियो, तर मैले भोट यत्रो चाहिँ ल्याएँ, 8-10 हजार ल्याएपछि त म त अनि कता हो कता, नमस्ते सबैलाई। अनि त्यहाँदेखि सबै भोटै दिएको मात्रै देख्छु।
हो हो,
तर मैले के गर्नु खोजिरहेको छु भने हारे पनि अब त्यो भोटलाई अझै मैले कायम गरेर अरू थप्दै लाने।
10,000 जना व्यक्तिले त यहाँलाई राम्रो भनेर चुनेको हो नि त होइन?
हजुर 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 त्यसले हजुर हजुर त्यसले गर्दा म के भन्नु चाहन्छु भने अझै पनि यो अशोक अविरल राई धर्मभन्दा माथि उठेर, जातभन्दा माथि उठेर, वर्गभन्दा माथि उठेर, लिङ्गभन्दा माथि उठेर भुइँ मान्छे भएर तपाईँहरूको सेवा गर्न तम्सिरहेको छ।
उहाँको लागि त केही त यहाँको पनि त योगदान होला नि।
मेरो कुनै गल्ती छ भने मेरो कुनै ठाउँमा कहिले मान्छेको गल्ती हुन्छ, अन्जानमा जानमा, तर गल्ती दोहोऱ्याउनु हुँदैन।
हो हो,
त्यसले गर्दा त्यो मेरो कुनै गल्ती छ भने तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, फोनै गरेर पनि तपाईँहरूले भनिदिनुहोस्, त्यो म सुधार्न तयार छु। तपाईँहरूको घर दलानमा म बेला बेलामा जाने पनि गरेको छु। त्यसले गर्दाखेरि सानोतिनो काम गरौँ भने म पऱ्यो भने मलाई म हारेको सांसद हो, त्यसले गर्दा सांसदमा हारेको व्यक्ति हो, म गर्छु। अस्ति पनि सिडिओ साहबकोमा गएँ, हाम्रो खोटाङकै हुनुहुँदो रहेछ, मेरै बाउको साथी, अनि इलाकामा ओहो, अनि गफसफ गऱ्यो, हातसाथ मिलाइयो। हिजोको दिन क्याम्पमा गएँ, त्यो क्याम्पमा चाहिँ कस्तो भने एडमिसन गरेको रहन्छ, हेर्नुहोस् है, उ लिएर आएको यत्रो तपाईँको चाहिँ बच्चा पाउन आँटेको दिदी सावा कटरेको बाहिर राखिदिएको। अनि मलाई कस्तो रिस उठ्यो भने होइन के गर्नु भएको, अब अन्त हस्पिटलतिर लैजाऊ भनेर भनेपछि मलाई रिस उठ्यो। अनि त्यसो भन्नुभएछ। अनि मैले भने के हो सरकारी हस्पिटलमा ल्याएको छ, यसो गर्ने हो तपाईँले भनेर भनेपछि मैले डाइरेक्टरलाई पनि भनेको छु, जाउँ भिसीकोमा भनेर भने। अनि भनेपछि होइन अशोक सर के अरे बेड छैन क्या, ल राखिदिनु नि त त्यहाँ छेउमा मिलाएर भनेर भनेपछि राख्नु न, भित्र त मर्नु पाउँदैन नि त, लु लेखिदिनुहोस् भनेर उठेर हिँडेँ। र यसरी म ठाउँ ठाउँमा यसरी चाहिँ काम गर्दै हिँडिरहेको छु। आफ्नो म ठुलो ठाउँमा केही काम गर्न सक्दिनँ, सानोतिनो काम पऱ्यो भने मलाई पनि बोलाउनुहोस् होइन, मेरो कमी कमजोरीलाई औँल्याइदिनुहोस्, कमेन्ट गर्नुहोस्, म कुनै गल्ती गर्ने छैन। यति भन्दै हाम्रो के अरे पत्रकारज्यू, इन्टरटेनमेन्टका हाम्रा लोकप्रिय पत्रकार कमान सिंह राईज्यूलाई धेरै धन्यवाद दिँदै सेयर लाइक कमेन्ट गरिदिनु सारा दाजुभाइ दिदीबहिनीहरूलाई म अशोक अविरल राई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
हस् हस् हस्।